हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमः। हरि ओम। ओम नमः शिवाय। जय श्रीमन्नारायण। स्वस्थानी परमेश्वरी देवी नमो नमः। श्रद्धालु भक्तवृन्द, चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपालबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामीलाई धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हामीले हाम्रो शास्त्रलाई वैज्ञानिक रूपमा, सामाजिक, सांस्कृतिक रूपमा विश्लेषण गर्दै आइरहेका छौँ। हाम्रो प्रकृति र प्राणीको संरक्षण गर्ने, सम्वर्धन गर्ने महान यो लक्ष्यमा साथ दिनुहोला। साथै अष्टनारायण मिडियालाई पनि धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै आजको 24औं अध्यायलाई अगाडि बढाउने अनुमति चाहन्छु। हरे नमः। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागोको लरिया लिएर चन्द्रज्योति नगरका बरही पान बेच्ने कहाँ गएर मेरो घरमा सप्तऋषि आउनुभएको छ, तिनैलाई खान दिन्छु, यति धागाको पान देऊ भन्नुभयो। त्यो सुनेर बरही भन्छ, हे गोमा बजै, पान कति पनि छैन, हिजै बेचिसकेँ, नपत्या हेर्नुहोस् त भनी छुपिराखेको पानको भाँडाको बिर्को उघार्नुभयो। तर भाँडाभरि पान भएको देखेर आश्चर्य मानेर भन्नुभयो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचेको थिएँ, आज कताबाट आयो? हजुरले मेरो घरमा सप्तऋषि आएको छन्, खान दिन्छु भन्नुभयो, यति भन्दैमा यस्तो भयो कि भनी बहुत शर्म मानी हजुर धन्य रहनुभएछ भनेर म धागो पनि लिन्न, पान लगेर ऋषिहरूलाई खान दिनु भनी आधा पान ल्वाङ सुपारी समेत दिनुभयो। गोमाले मनमा आनन्द मानी त्यो घर लिएर आउँदा सप्तऋषिहरूलाई देख्नु भएन र अरू केही नभए पनि ऋषिहरूलाई पानले पाहुनाको सम्मान गरौँला भनेको म पापिनीका हातको पान खानु पर्ला भनेर गइसकेछन्, म अभागिनी रहेछु भनेर पिर गर्न लाग्नुभयो। हेर्नुहोस् त, सम्मान, अतिथि देवो भव, अतिथि पाहुनालाई सत्कार गर्ने, उहाँले सामान दिनै परेन, प्रेमले, त्यो भावनाले, श्रद्धाले गर्दा पनि सप्तऋषिहरूमा अत्यन्त खुसी भयो। त्यही भएर भगवान्लाई दिने भनेको प्रेम हो, हामीले गर्ने भनेको प्रेम हो, श्रद्धा हो, भावना हो। त्यही भएर मठ मन्दिर जाँदा, कहीँ जाँदा श्रद्धापूर्वक ध्यान गर्नुहोला, त्यसले यहाँहरूलाई सफलता प्राप्त हुन्छ। यसरी उहाँले आफूलाई विस्मात गरे पछाडि केही बेरपछि हातमा कुचो लिएर पिर्का उठाउँदा बढारौँ भन्दा ऋषिहरूले छाडी गएको सातवटा सुनको कौडी देख्नुभयो र त्यो धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौख शुक्ल पूर्णिमाका दिनदेखि हात पाउका नङ काटी स्नान गरी शुचि भई एक भक्त रहेर एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यानमा चर्खा उइटा धनु अगाडि राखी उहिनेर स्वस्थानी परमेश्वरीको कथा भन्नुभयो। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले पनि सुने र खरको भित्तो च्याती च्याती च्याउन लागे। यसरी एक्लै कुरा कराउन लागेको देखेर गोमा ब्राह्मणसित गएर, हे बजै, हजुरलाई के भयो, किन एक्लै कराउनुहुन्छ भनेर सोध्दछन्। उनले भन्दछन्, हे बालक हो, सप्तऋषिहरू आएर स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकोले त्यही व्रत गर्दैछु, कराएको होइन, ध्यान गर्दैछु, साधना गर्दैछु। आखिर परब्रह्म परमात्मा रहेछ एक, म परब्रह्मको ध्यान गर्दैछु। स्वस्थानी परमेश्वरीको व्रत गर्नाले मेरा सबै दुःख निवारण हुन्छ भनेर ऋषिहरू जानुभएको छ। यहाँ कोही नहुँदाखेरि मैले यिनै चर्खा उइटाहरूलाई सुनाउँछु। यसरी उहाँले विभिन्न तरिकाले भन्नुभयो। तिनीहरूले आफूहरूलाई दिउँसो खाजा खान लगेर भनेको अन्नहरू छोडेर गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे। जो सकेको अन्न लगी धन दिन थाले। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कथाको प्रभावले तिनीहरूको अन्न पनि बढ्दै गयो, गाईको लागि घाँस पनि भेटिन गयो, टाढा पनि जानु परेन, अर्थात् सबै कुरा समृद्धि हुँदै गयो। महिना दिन पुग्यो। माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घपात्रले, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भएर मलाई दुःखका समुद्रदेखि पार गराइबक्स्योस्। फेरि मेरो पुत्र नवराज आफ्ना बुवाको खबर गर्न गएको चाँडै आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वर महादेवले भिक्षुक रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गरिबक्स्योस्। हे जगदीश्वरी, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा हजुरका चरण कमलमा वास बक्स्योस्। हे करुणामूर्ति, हजुरको जप ध्यान गर्दै मेरो हृदय सधैँ हजुरमै लागिरहोस्। हे दयामयी, हजुरलाई कोटि कोटि नमस्कार। हे जगदीश्वर महादेव, हजुरको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वतीले पनि नसकेको म जस्ती नारीले कसरी सकुला भनी स्तुति गरी अर्घ दिइन् र कोटि कोटि प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई 108 मा 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात परे पछाडि ईश्वरीलाई मनले सम्झी जागराम बसिन्।
त्यसै दिन धेरै रात गएपछि स्वस्थानीका व्रतको प्रभावले नवराज आइपुगे र बाहिरबाट आमा, हे आमा भनेर बोलाए। गोमाले आफ्नो पुत्रको बोली सुनेर चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकिन्। बडो स्नेहले काखमा लिई, बाबु तिमीलाई सन्चै छ मेरो बाबा, कहाँ गएका थियौ, तिम्रो बाबाको के खबर छ भनी सोधिन्। त्यो सुनेर नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाका तीरमा ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगा भाँची खसी स्वर्गवास भएछ। यो कुरा मलाई वृद्ध ब्राह्मणले भने र रुख मुनि हेर्दा हाड बाँकी रहेछ। सो गङ्गाका तीरमा लगेर संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी जाउँ भनी सहरमा पछि राजाको सेवा गरेँ। राजाले केही धन दिएर आज हजुरका चरणमा आएँ, हजुरको दर्शन पाएँ। त्यो सुनेर गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गरायो, फेरि यति चाँडो यस्तो यौवनमा मेरो पतिको वियोग गरायो। हे स्वामी, भिक्षा माग्न जानुभएको हजुरले यस्तो अवस्थामा मलाई छाडी जानुभयो। हे नाथ, हजुर बिना मेरो प्राण कसरी रहला भनी रुन लागिन्, तरह तरहका शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्छन्, हे आमा, यसरी शोक नगरी बक्सोस्, संसार यस्तै छ, जन्मिनु भनेकै मर्नको लागि हो, दिन भनेकै रातको लागि हुन्छ, सुख र दुःख भनेको सम्मिश्रण हो, चिन्ता नगरी बक्सोस्, जीवन यस्तै छ, हजुर चिन्ता नगरी बक्सोस्, म छु नि, म हजुरको सन्तान छु, बुवाको चिनो छु, परमात्माको वरदान छु, चिन्ता नगरी बक्सोस्। बरु बुहारी कहाँ छिन्, यतिका दिनसम्म हजुरले के खानुभयो, हजुर पनि यस बेलासम्म नसुतिकन के गर्नुभयो, चन्दन धूप दीप नाना सुगन्धको बास्ना आउँछ, के काम गरिबक्स्यो आमा, आज्ञा होस्। त्यो सुनेर गोमाले चित्त बुझाई नवराजलाई थाकेर आयो बाबु, भोक पनि लागेको होला भनी खान दिइन्। खाइसके पछाडि हे पुत्र नवराज, तिम्री पत्नी त तिमी गएको 2 दिन पछाडि माइत गइन्, तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनिन्। हे बाबु, दुःख काटिरहेकी थिएँ, सप्तऋषिहरू आएर मेरो दुःखदेखि बडो दया गरी स्वस्थानीय परमेश्वरीको व्रत गर्नको लागि विधि सिकाए, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनेर उपदेश दिएर गए। उनका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस् भनी स्वस्थानीय परमेश्वरीको व्रत पूजा गरी जागरण गरिरहेको थिएँ। अब तिमीलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन भनेर सबै कथा आफ्ना छोरालाई सुनाइन्। अनि उज्यालो भयो। नवराजले हे आमा, हजुर धन्य भइबक्सिन्छ, यस्तै स्वस्थानीय परमेश्वरको व्रत गरिबक्स्यो, म खुसी भएँ। अब गङ्गामा गएर स्नान गरेर आउँछु भनी बिदा भई स्नान गर्न गए। त्यहाँ स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको स्वस्थानीका व्रतको प्रभावले गङ्गादेखि हरिहर भगवान शिव र विष्णुको स्वरूप फ्युजन भएर हरिहरको प्रत्यक्ष भएर हे नवराज, तिम्री आमाले गरेको व्रतका प्रभावले हामी खुसी भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ, तिमी त्यहाँ जाऊ, हामीले हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिउँला भने। श्री हरिहरबाट वरदान पाएपछि नवराज स्तुति गर्दछन्। ओम यौ तौ शङ्ख कपालभूषितकरौ मालास्थि मालाधरौ देवो द्वारवते श्मशान निलयो नागारि गोवाहनौ द्वित्रक्षो बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरो श्रीवत्स गङ्गाधरो। हरिहर भगवानको जय हो। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला अस्थिमाला धारण गरेका, द्वारका र श्मशानमा बसेका, गरुड र वृषभ गोरु वाहन भएका, 2 र 3वटा नेत्र भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञको नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका पति भएका, श्रीवत्स र गङ्गा धारण गर्ने भएका, यस्ता हजुर दुईले मेरो पाप सधैँ नाश गरिबक्स्योस्। ममा दया गरी हजुरले अनाथ भइरहेको मलाई दर्शन बक्स्यो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास बसेको सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्धान हुनुभयो। त्यो नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घरमा आए। सूर्यका झैँ तेजिला भई घर आएका त्यस्तो तेजयुक्त छोरालाई देखेर आश्चर्य माने गोमा भन्दछन्, हे पुत्र, तिमीलाई किन यस्तो तेजिलो भएको देख्दछु? आँखा तिर्मिरहेको हो कि मनमा भ्रान्ति भएर हो कि देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्ना आमाले भनेको सुनेर नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको। लावण्य देशको राजा होलास् भनी कहीँ हजुरका तपस्याका प्रभावले म यस्तो भएको भनी। त्यो सुनेर गोमाले खुसी भएर, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी स्वस्थानीय परमेश्वरीको व्रत गरेको थिएँ, तिमी राति आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, लौ खाऊ भनेर स्वस्थानीय परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ भनेर स्वस्थानीय परमेश्वरीको प्रसाद दिन् र तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा हौ भनेर शिरमा हात राखेर आशीर्वाद दिन्। नवराजले पनि स्वस्थानीय परमेश्वरीको प्रसादले हवस् भनी आमाका चरण कमलमा प्रणाम गरी बिदा भएर लावण्य देश जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानीय परमेश्वर व्रत कथायां गोमाकृत स्वस्थानीय व्रत कीर्तनं नाम चतुर्विंशोऽध्यायः। हरि ओम। परमात्माको ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानीय परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण, सबैले त्यो पूर्ण परब्रह्म परमात्माको ध्यान गरौँ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।